आदरणीय दर्शकवृन्द नमस्कार, माइकोलिङ मुभी मिडियाको युट्युब च्यानलमा स्वागत छ। एकदमै विशेष हामीले कार्यक्रम लिएर उपस्थित भएका छौँ। यति बेला सामाजिक सञ्जाल युट्युबमा एकदमै निरन्तर रूपमा भाइरल भइरहनु भएको छ बिशाखा शाही।
फेवा तालमा साइला डुङ्गा सालाला, सम्झनामा तिम्रो तस्बिरै छलाला।
बिशाखा शाहीको नेपाल गोल्डन आइडल सिजन 6 को आज टप 7 को पर्फर्मेन्स छ। टप 7बाट बिशाखा शाही टप 5मा जाने या नजाने भन्ने कुरा आजको कार्यक्रमबाट थाहा हुन्छ।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु।
मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।
तर सम्भवतः धेरैभन्दा धेरैको माया पाउनु भएको छ। बिशाखा शाही टप 5मा मात्र होइन, बिशाखा शाहीले नै नेपाल गोल्डन आइडल सिजन 6 को उपाधि जित्नुहुनेछ भन्ने धेरैको आकलन छ।
फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला हेर चाहिँ यो जिन्दगानीमा।
तर पनि के हुन्छ कस्तो हुन्छ थाहा छैन। धेरै प्रतिस्पर्धीहरू हुन्छ, धेरै प्रतिस्पर्धीहरूमध्ये यहाँ छेउछाउमा पनि हुनुहुन्छ दुईजना हाम्रा भाइहरू, उहाँहरू पनि बिशाखा शाहीको प्रतिस्पर्धी मध्ये एक हुनुहुन्छ है त।
ए नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो।
टप 7 भित्रमा यहाँ पनि पर्नु भएको छ। भनेपछि आज नेपाल गोल्डन आइडल सिजन 6 को टप 7मा पर्न सफल यी 3 जना प्रतिस्पर्धीलाई म तपाईँहरूमा उपस्थित गराएको छ।
आज हाम्रो भेट भएको दिन, आज हाम्रो भेट भएको दिन।
हामी अहिले यति बेला छौँ फेवा तालमा, पर्यटकीय स्थल फेवा तालमा। धेरै डुङ्गाहरू चलिरहेका छन् हाम्रो वरपर, हामीले देख्न सक्छौँ। हामी एकदमै भिन्न किसिमले कार्यक्रम बनाइरहेका छौँ है त।
ए आकाशैको 9 लाख तारा म कसरी गानु, आकाशैको 9 लाख तारा म कसरी गानु, मनको कुरा मुखमा ल्याई म कसरी भनु, माझी
दाइ पोखरा फेवा तालको लामाया साँच्चैको नलम्बो ख्याल ख्यालको, बादल बनाइदेऊ आकार बदल्न सकौँ।
माया पिरिम लगे होइलस मनै कैसिक दोरा, माया पिरिम लगे होइलस लै जा लै जा लै जा, मानै कैसिक दोरा, माया पिरिम लगे होइलस सखी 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 हो, लामा हिसे घोराइ हुइटे जैबे तुलसीपुर।
यस्तो राम्री मान्छे, यस्तो राम्रो आवाज भएको मान्छेले गाउँदा अब बब्बाल।
बब्बाल है, सुपर छ है।
सुपर।
राम्री पनि हुनुहुन्छ है बिशाखा। हजुर पनि ह्यान्डसम हुनुहुन्छ त,
एकदम। होइन, म त्यस्तो छैन, त्यस्तो छैन।
लाग्दैन त्यस्तो?
म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा।
बादलको घुम्टोले इलाम बजार छोपिँदा मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा, मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा।
आधी रात थियो जुनेली बिछोड हुँदाको रात।
बिशाखा शाहीलाई त चिनिहाल्नु भएको छ र अब यतातिर म परिचय लिन चाहेँ है त यो भाइको। सबभन्दा पहिला स्वागत छ है त भाइ।
धन्यवाद।
हजुरको नाम?
मेरो नाम युएल राई, इलाम।
कहाँबाट? इलामबाट है। हजुरको नाम?
मेरो नाम केशव दुलाल।
हजुर, कहाँबाट?
इलामबाटै हो।
इलामबाट हुनुहुन्छ है। दुईजना चाहिँ इलामबाट हुनुहुँदो रहेछ। अहिले तपाईँले अनुमान लगाइसक्नु भएको छ अहिले कहाँनिर सुट गरिरहेको छ, हामीले कुन अवस्थामा यो भिडियो सुट भइरहेको छ भन्ने कुरा अनुमान केही लगाइसक्नुभयो कि जस्तो मैले महसुस गरेँ है त। हामी अहिले यति बेला छौँ फेवा तालमा, पर्यटकीय स्थल फेवा तालमा। धेरै डुङ्गाहरू चलिरहेका छन् हाम्रो वरपर, हामीले देख्न सक्छौँ। हामी एकदमै भिन्न किसिमले कार्यक्रम बनाइरहेका छौँ है त। आज अलिकति समय मिलाएर हामी घुम्न आएका थियौँ है। कतिको रमाइलो महसुस भइरहेको छ बिशाखा यतातिर?
एकदमै रमाइलो लागिरहेको छ होइन, थुप्रै टुरिस्टहरू हुनुहुन्छ अनि धेरै रमाइलो लागिरहेछ।
हो। अनि सबैभन्दा पहिला है बिशाखा, हामी अहिले कहाँ छौँ?
हामी अहिले फेवा लेकमा, हजुर
फेवा तालमा छौँ है त। अब फेवा तालमा डुगा चढिरहँदा एउटा गीतको झझल्को आउँछ, आउनु स्वाभाविकै हो।
हो, हजुर हजुर।
कुन गीतको थाहा छ?
फेवा तालमा साइली, ल सबैले गाउनु त,
पक्कै पनि। मैले यस्तो गरौँ न त, पहिला बिशाखा शाहीको मुखबाट यो फेवा तालमा साइली सुनौँ है, अनि पछि पछि यहाँहरूको पनि पर्फर्मेन्स हुन्छ है त। ल एउटा फेवा तालमा साइली जाओस् न है।
आउँदैन त अनि कसरी गाउनु त। फेवा तालमा साइली डोङ्गा सालाला, सम्झनामा तिम्रो तस्बिरै झलल,
ल तपाईँहरू पनि है। ल ल
सम्झनामा तिम्रो तस्बिर झलल,
सम्झनामा तिम्रो तस्बिरै झलल।
अरू
सैको सै सै नुहेर आयो चरीले टेकेर, बाँसैको सै सै नुहेर आयो चरीले टेकेर, म घुम्दै आएको यो नौलो ठाउँमा मायालाई देखेर,
बासैको सै सै लुङ्गेर आयो चरीले टेकेर, बासैको सै सै लुङ्गेर आयो चरीले टेकेर, म घुम्दै आएको यो नौलो ठाउँमा मायालाई देखेर, सेती नदी साइली
ती नदी साइली बग्यो सलल,
बग्यो सलल,
सम्झनामा तिम्रो तस्बिर झलल, सम्झनामा तिम्रो तस्बिर झलल।
सम्झनामा तिम्रो तस्बिरै झलल, सम्झनामा तिम्रो तस्बिरै झलल।
कस्तो रमाइलो है, फेवा तालमै सरर डुगा चढिरहँदा यो गीत गाउनुको मजा बेग्लै हुँदो रहेछ है बिशाखा।
हजुर एकदमै।
ल बिशाखा अलिकति यता आइदिनु पऱ्यो यो साइडमा है, अलिकति मलाई अलि सजिलो हुन्छ होला युगिनसँग पनि। यो साइडमा म यतातिर बस्दै है। अब यतातिर है क्यामेरा अलिकति यतातिर पनि दुईजना आइरहेछ है फ्रेममा मस्तले। ल ठिक छ। कतिको रमाइलो लागिरहेछ डुगा चढिरहँदा?
एकदमै रमाइलो लागिरहेछ त्यहाँ।
इलाम भन्नुभयो, इलाम कुन ठाउँबाट?
इलाम पहिला चाहिँ दानाबारी गाविस, दानाबारी गाविस, हाल चाहिँ माई नगरपालिका 1।
ए अनि दुईजना साथी साथी हो? ए साथी साथी है। टप 7मा दुवैजना पर्नु भएको छ है।
हजुर।
टप 5मा जान सकिएला जस्तो लाग्छ कि लाग्दैन? कस्तो छ भाइको?
अब त्यो चाहिँ अब अहिले म भन्न सक्दिनँ भन्नुपर्छ। अब सबैजना एकदम
कस्तो भन्नु? ए सबैजना एकदमै आफ्नो ठाउँमा राम्रो हुनुहुन्छ है।
राम्रो हुनुहुन्छ, त्यही भएर अलिकति गाह्रै पर्ला जस्तो भइरहेछ।
ए गाह्रो पर्ला जस्तो छ नि।
हजुर
हामी पोखरामा बाट यो कार्यक्रम चलाइरहँदा अर्को गीतको पनि झझल्को एकदमै बढी आउँदो रहेछ है। त्यो गीत हो म बिना कसै कसैलाई मुस्किल छ पोखरामा। ल यता भाइबाट पनि त्यो गीत अलिकति सुनौँ है, जति आउँछ त्यति है। ल ल ल
हुन्छ, म आए जति गाउँछु नि। then रे म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा। हो म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा। म बिना कसै कसैलाई मुस्किल छ पोखरामा।
अलिकति यता पनि आउँछ थोरै, ल थोरै जति आउँछ है त।
मलाई नि त्यति नै आउँछ।
म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा। हो म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा।
म बिना कसै कसैलाई
मुस्किल छ
पोखरामा।
ल मैले विशाखाको मम्मीलाई पनि देखाउन चाहेँ, अलिकति यतातिर आइदिनु होला, तपाईँ पनि लाइफ ज्याकेट लाउनु भएको छ है, यता आइदिनु होला प्लिज एकैछिन। फेरि विशाखाको मम्मी कहाँ जानुभयो भन्ने होला नि। आज त रुनुहुन्न है? एकदम
आज त रुँदैन।
कस्तो लागिरहेछ यो फेवातालको यात्रा गरिरहँदा डुङ्गामा?
खुसी लाग्छ, अचम्मै लाग्छ। मैले त सोचेको पनि थिएन यसरी घुम्न पाइन्छ होइन, यसरी भेट भएर यति रमाइलो होला भन्ने सोचेको पनि थिएन।
हजुर। पोखरामा गइसकेपछि है यो लेक साइड भनेको एकदमै महत्त्वपूर्ण हो नि त है। यहाँनिर डुङ्गामा बसेर यसरी कार्यक्रम मैले सञ्चालन गरिरहँदा के भन्न चाहनुहुन्छ?
अति अति राम्रो। हजुरको उचाइ सोचाइ चाहिँ धेरै उच्च छ, राम्रो हो। यसरी प्रकृतिलाई पनि जोडेर यसरी भन्नु भनेको त एउटा एकदम राम्रो सोचाइ हो, ठिक लाग्यो।
ल ठिक छ। आदरणीय दर्शकवृन्द, हामी छौँ यति बेला माइक्रोलिङ्क मुभी मिडियाको युट्युब च्यानलमा र एकदमै विशेष किसिमले कार्यक्रम प्रस्तुत गरिरहेको छौँ है। आज तपाईँले गेस गरिसक्नु भएको छ, अहिले यति बेला हामी छौँ पोखरा फेवा तालमा सरर डुङ्गा चलाउँदै है। अनि हाम्रो यता डुङ्गा चलाइरहनु भएको छ दाई है। दाई, यतातिरको लोकल गाना कुनै छैन यो फेवा तालसँग सम्बन्धित? हजुर, माझी दाई पोखरा है। ए सही भन्नुभयो ल है, एकदमै राम्रो गीत आउँछ है। कतिलाई आउँछ के छ? यसो गरौँ न है, शब्द ठ्याक्कै नआउला है, सबैले सँगै गाउँ है। बरु यो गीत त हाम्रो दिदीलाई अलिक बढी आउँछ होला है।
एउटा टुक्का मिलेकोमा जोड्छु।
के छ दिदी? ल दिदीबाट यसलाई सुरु गरौँ अनि त्यसपछि सबैले आउनुपर्छ है। ल।
हे आकाशैको 9 लाख तारा म कसरी गानु, आकाशैको 9 लाख तारा म कसरी गानु, मनको कुरा मुखमा ल्याई म कसरी भनु, माझी दाई
पोखरा फेवा तालको लामाया साँच्चैको नलम्बो ख्याल ख्यालको, साँच्चैको नलम्बो ख्याल ख्यालको।
लामाया
ल अब यतातिरबाट एउटा टुक्का आउँछ, के भन्ने छ त, एउटा झल्को के भन्ने है टुक्का यसको। माछा पुछ्रे शिरको पानी है। ल यता आउँछ ल।
हे माछा पुछ्रे शिरको पानी फेवा ताल आइछ, माछा पुछ्रे शिरको पानी फेवा ताल आइछ,
झल्को किन लाग्यो भन्थे भेट हुन पो रहेछ, माझी दाई पोखरा फेवा तालको लाउ माया साँच्चैको नलाउँ भो ख्याल ख्यालको,
माझी दाई पोखरा फेवा तालको लाउ माया साँच्चैको नलाउँ भो ख्याल ख्यालको, लाउ माया साँच्चैको नलाउँ भो ख्याल ख्यालको।
अर्को टुक्का कसैलाई आउँछ? दाइ एउटा टुक्का निकालिदिनु पर्यो हजुरले, थाहा छ दाइलाई। ल एकदमै राम्रो बोट चलाइरहनु भएको छ है दाइले पनि, हामीलाई एकदमै राम्रो मजाले घुमाइरहनु भएको छ है। एकैछिन बरु मैले भाइलाई अलिकति सर यो घुमाइदिनु लगाएँ क्यामेरालाई, अलिकति घुमाइदियो त, यतातिर हल्का देखाइदियो, उता पनि देखाइदियो। ल सर, ल हाम्रो बोट चलाउने दाइ पनि यहाँ आउनु पर्यो है अलिकति हामीलाई।
राम्रो बोट चलाउने दाइलाई पनि देखाउनु। देखाउनु, बोट छोड्यो भने त फेरि जाला नि त फेरि हल्का डाउन गरेर।
एकदमै है रमाइलो प्रकृति है, रमाइलो एकदमै तपाईँले देख्न सक्नुहुन्छ आदरणीय दर्शकवृन्द। र मैले यहाँनिर यतातिरबाट चाहिँ देखिँदो रहेछ है, अलिअलि हुस्सुले छेकेको छ है। यो कुन हिमाल होला दाइ? माछापुच्छ्रे हिमाल है। माछापुच्छ्रे हिमालकै विषयवस्तुलाई जोडेर गीत बनेको रहेछ है।
आज हाम्रो भेट भएको दिन, आज हाम्रो भेट भएको दिन, नचिने झैँ गर्दैछौ किन, नगर्दो माना, माया लागेको होइन नभन, माया लागेको होइन नभन।
हिजो अस्ति त्यही पर भेटेको, हिजो अस्ति त्यही पर भेटेको, तिम्रो माया मनमै छ लेखेको, नगर दो माना नगर दो माना, माया लाएको होइन नभन, माया लाएको होइन नभन।
वाह है, कति राम्रो है। ल खै अलिकति यता म यहाँनिर बस्छु है त। आज के लाग्छ बिशाखा, आजको परीक्षा कस्तो होला?
आजको अब हल्का डर त जसलाई नि हुन्छ होइन मन, तर आफ्नो म बेस्ट दिनेछु, हेरौँ के हुन्छ, let's see what happen भन्ने क्या।
अनि यता के लाग्छ आज?
आज खोइ अब राम्रै हुनुपर्ने, आफूले अब सकेसम्मको बेस्ट दिने हो।
है यसो गरौँ न, आज युगिन है, युएल है,
युएल
हजुर,
हजुरले आज गाउने सबै तिनैजनाले गाउने गीतलाई छोटो छोटो गाइदिउ न है। ल
हामी तिनैजनाले गाउने कि।
तिनैजनाले कुन कुन गीत गाउनुहुन्छ आफूले है,
नै कुन कुन पर्फर्मेन्स आफ्नो
ए आज खास गरी सरहरूले भन्नुभएको छ भेगीय गीत, आफ्नो ठाउँलाई झल्काउने गीत गाउनु भन्नुभएको छ है।
पर्फर्मेन्स कुन कुन गर्ने त्यो गीतलाई? ए संस्कृतिलाई, आफ्नो लोक त्यो स्थानीय संस्कृतिलाई झल्काउने खालको गीत है आज।
भन्नुभएको छ।
ल त्यसो भए हाम्रो इलामतिर कुन संस्कृति छ आज हाम्रो मिडियामा पनि त आउने भयो है त्यो कुरा पनि। ल
होइन, म त्यो संस्कृति भन्दाखेरि पनि के भन्छ पूर्वेली गीत गाउन आँटेको है त, म गाउँछु।
ए ओके, ल ठिक छ,
हो हा हा हा। चौतारीको बर पिपल मायालुको नजर, मायासँगै बस्ने रहर।
सही सही त होइन।
चौतारीको बर पिपल मायालुको नजर, मायासँगै बस्ने रहर। ए नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो।
साँच्चै है, पुरै रमाइलो छ है
अब गानाले त्यही भनेको छ, अब त्यही।
गानाले त्यही भनेको छ है।
ठाउँ रियलमा नि पूर्वै रमाइलो छ होइन र?
छ भनेपछि पश्चिमेलीहरूले मार्ला नि, फेरि भोट नदेला नि बिशाखा, ख्याल गर्नु है।
होइन होइन त्यस्तो होइन, यो काट्नु।
ल ल ठिक छ। ल एकदमै रमाइलो भइरहेछ है है।
हजुर
अब चाहिँ हाम्रो विशाखाको दाङमा चाहिँ है मध्यपश्चिमतिरको के छ त संस्कृति, अब त्यसलाई पनि झल्काउन चाहनुहुन्छ
हजुर हजुर। म विशेष गरेर होइन उतातिर चौधरी होइन थारू बढी हुने गर्नुहुन्छ, त्यसैले त्यही आफ्नो हजुर आज म त्यही थारू सङ्गीत गाउन जाँदैछु र म थोरै गुनगुनाउन चाहेँ।
आज? ए ल
माया पिरिम लगे होइलस मानै कैसिक दोरा, माया पिरिम लगे होइलस लैजा लैजा लैजा, मानै कैसिक दोरा, माया पिरिम लगे होइलस सखी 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 हो, लामाही से घोराई हुइटी जैबी तुलसीपुर, लामाही से घोराई हुइटी जैबी तुलसीपुर, लामाही से घोराई हुइटी जैबी तुलसीपुर, लामाही से घोराई हुइटी। जत्रा हेरु हेरु लाग्न फेवा ताल, जत्रा हेरु हेरु लाग्न लैजा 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 फेवा ताल, जत्रा हेरु हेरु लाग्न सखी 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 हो, यता लामे बैठी बैठी लाई माया जाला, यता लामे बैठी बैठी लाई माया जाला, यता लामे बैठी बैठी।
अब यस्तो गर्नु पर्यो बिशाखा, अलिकति यसलाई नेपालीमा पनि ट्रान्सलेट गरिदिनु पर्यो, किनभने अधिकांश दर्शकवृन्दहरूले त नबुझ्न पनि त सक्नुहुन्छ नि है।
हजुर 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 हजुर।
ल अलिकति
ल म यसलाई नेपालीमा ट्रान्सलेट गर्छु है।
ओके।
माया पिरिम नजिक भयो मान्छे किन दूर, माया पिरिम नजिक भयो सखी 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 हो, लामैबाट घोडाइ हुँदै गइजाऊ तुलसीपुर, लामैबाट घोडाइ हुँदै गइजाऊ तुलसीपुर, लामैबाट घोडाइ हुँदै। यति नै।
कस्तो लाग्यो त यसलाई?
अब कस्तो भन्नु, यस्तो राम्री मान्छे, यस्तो राम्रो आवाज भएको मान्छेले गाउँदा अब बब्बाल।
बब्बाल है, सुपर छ है।
सुपर
राम्रै पनि हुनुहुन्छ है बिशाखा, हजुर पनि ह्यान्डसम हुनुहुन्छ त,
एकदम। होइन होइन, त्यस्तो छैन, त्यस्तो छैन।
लाग्दैन त्यस्तो? त्यस्तो लाग्दैन है।
अँ लाग्दैन।
यस्तो गरौँ भने दाइ, अलिकति हामी यतातिरबाट लिउँ है, अलिकति राम्रो हुन्छ। अब हाम्रो यतातिर भाइको पालो है।
हजुर
ल आज कस्तो किसिमको, कुन किसिमको पर्फर्मेन्स छ? पूर्वको भाका होला पक्कै पनि है, के के छ?
हजुर, आज चाहिँ म आफ्नै जन्मथलो इलामलाई समेटेर बनाइएको गीत छ।
ल यता आछ फ्रेममा। ल ठिक छ।
मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा, बादलुको घुम्टोले इलाम बजार छोपिँदा, मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा, मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा।
वाह वाह वाह,
छम छम पाउजु बजाउँदै हिँड्थ्यौ मेरी मायालु, च्याबारीको एकान्तमा भेट्न आउँथ्यौ मायालु। तिमी वारी म पारी आज टाढा रहँदा, मौसम पनि उजास हाम्रो मिलन नहुँदा। मै खोलाको दोभानमा बाढी पहिरो आइदिँदा, मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा, मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा। Thank you.
ओहो निकै नै राम्रो है। ल ताली ताली जाओस् है। आफ्नो लोक संस्कृतिलाई कहिले पनि बिर्सिनुहुन्न हुनुहुन्न है।
हजुर
र आज माइक्रोलिङ्क मुभी मिडियाको युट्युब च्यानलमा हुनुहुन्छ र यति बेला पश्चिमकी चेली बिशाखा शाही र पूर्वका है इलामका चेलाहरू भनौँ है, छोराहरू हुनुहुन्छ दुईजना है, युयाल अनि यतातिर केशव हुनुहुन्छ है दुईजना।
केशव।
र पूर्व र पश्चिमको भेट भइरहेको छ, जमका भेट भइरहेको छ है। यति बेला रमाइलो भइरहेको होला है,
एकदमै रमाइलो लागिरहेको छ।
रमाइलो लागिरहेको छ है। अब भने हाम्रो दर्शकवृन्दहरूका लागि है यतातिर युयाल र यतातिर बिशाखा शाहीले सँगै एउटा गीत गाएर सुनाउनुहुन्छ है त। कुन गीत गाउने होला अब सँगै एउटा गीत गाउनु पर्दा?
तिमी रोएको पल तिमीलाई।
तिमी रोएको पल है। ल ओके ठिक छ नि।
हजुर।
ल कताबाट सुरु गर्ने? यताबाट। ल ल।
I first. तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु।
मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु।
मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।
यति कुरा जान तिमी, मैले भने मान तिमी, मलाई आफ्नै ठान तिमी। सुनको महल छैन होला, धनी म होइन होला, रहर पुरा गर्न नसकुला, तर मायाले जीवन भरिदिन सक्छु। हो तर मायाले जीवन भरिदिन सक्छु।
म त तिमीसँग नै।
नेपाल गोल्डन आइडल सिजन 6 मा है जजहरूले उवा वा भनेको कुनै गीत होला नि युयाल है, त्यो गीत अलिकति गाइदिनु पर्यो।
दिपक खरेल सरले गाउनुभएको एउटा गीत गाएको थिएँ, त्यसमा चाहिँ मैले अलिक राम्रो कमेन्ट पाएको थिएँ भनौँ न, अरू हेरी त्यही गीत गाउँछु है त।
ए ल ठिक छ, ओके के छ त?
बादल बनाइदेऊ आकार बदल्न सकूँ, बादल बनाइदेऊ आकार बदल्न सकूँ, क्षमता दिलाइदेऊ जिउँदै म जल्न सकूँ, बादल बनाइदेऊ। Thank you.
ल अब फेरि हामी त बिशाखाको त गाइसक्नु भएको छ है, त्यो पनि अलिकति गाइदिनु पऱ्यो। यो फेवा तालमा गाउनुको मजा पनि बेग्लै छ नि त है। बिशाखा हजुरलाई वा वा भनेको तपाईँले 3टा मेडल पाउनु भएको थियो है एउटा गीतमा, त्यो गीत।
त्यो गीत?
हजुर।
ओके। फुलको थुङ्का बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला हेर चाहिँ यो जिन्दगानीमा। झरीको पछि झुल्केको घाममा निर सर्यो पहाडको, भर्खरै प्रीति बसेको बेला पिर पर्यो बिछोडेको, कहिले भेट होला हेर झैँ यो जिन्दगानीमा, यो जिन्दगानीमा।
वा है, कस्तो राम्रो लाग्यो उयल है।
एकदम
यतातिर पनि जाउँ है त, है यतातिर। ल अब तपाईँको पनि एउटा कुनै गीत थियो होला है राम्रो लागेको?
एउटा थियो भनौँ न, छ।
ल ओके, त्यो अलिकति गाइदिनु न है थोरै, हामीसँग धेरै समय त छैन। ल
हस्। मायाको डोरीले निष्ठुरी मोरीलाई बाँधी आज फेरि नाच्न गाउन मन लाग्यो।
या या,
जु जु ना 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 ना, रिमझिमे रातैमा नसामा डुबेर भनौँ म कसरी माया तिम्रै नै हुँ म। जु जु ना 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 ना, मेरो भावना मेरो कमजोरी हुन सक्छ हो, बाध्यता रहर होइन। भोलिको दिनमा सम्झिने मन छैन, नभनोस् यो मनले मनै त हो नि। जु जु ना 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 ना, मायाको डोरीले निष्ठुरी मोरीलाई बाँधी आज फेरि नाच्न गाउन मन लाग्यो। जु जु ना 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 ना। हस्
कस्तो राम्रो है, कस्तो लाग्यो दुवैजनालाई?
एकदमै
माइन्ड ब्लोइङ नि,
दामी।
बेस्ट।
बेस्ट छ है। ल अब चाहिँ हामी बिदा हुनु पर्ला है, किनभने चाहिँ अब नेपाल गोल्डन आइडलको पर्फर्मेन्स अब केही बेरमा 1 घन्टामै सुरु हुँदैछ है, त्यसको लागि पनि तयारी भइरहेको होला है।
हजुर,
र आदरणीय दर्शकवृन्द, तपाईँलाई यो एपिसोड कस्तो लाग्यो? एकदमै विशेष एपिसोड भनेर मैले भनेको छु है, पक्कै पनि तपाईँहरूलाई मन परेको छ होला। मन परेको छ भनेपछि लाइक, कमेन्ट अनि यो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला है।
don't forget to subscribe also होइन,
छेउमा रहेको
बेल आइकनलाई दबाउन नै नबिर्सिनु होला,
किन दबाइन्छ बेल आइकन?
किन भनेपछि त्यो दबाएपछि अब हजुरहरूले अरू पनि भिडियोहरू होइन हेर्न पाउनुहुन्छ।
अपलोड गर्दा नोटिफिकेसन जान्छ है।
हजुर
ल थाहा छ, धेरै कुराहरू इन्टरभ्यू दिँदा दिँदा बानी परिसक्यो है बिशाखा। ल अनि आज फेरि बिशाखालाई 2-3वटा मिडियामा पनि इन्टरभ्यू दिनु छ है।
हजुर,
र अब भने हामी बिदा हुन्छौँ र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला भन्दै ल हुन्छ
हस् त।
हस्, धन्यवाद हजुरलाई पनि धेरै धन्यवाद।
बिदा हो है। बिदा हुनभन्दा अगाडि कुनै एउटा गीत गाएर बिदा हुने कि सबैले होलसेलमा गरौँ न त है, एउटा गीत, रमाइलो गीत कुनै।
हुन्छ, गाइदिउँ न त। म भमरा तिमी फुलबनको ठ्याम्मै बुझ्यौ यो कुरा मनैको पश्चिम पोखरा, प्यारो आकाशैको गाह्रो छ टिप्न जुन तारा, प्यारो आकाशैको गाह्रो छ टिप्न जुन तारा।
ल हुन्छ हुन्छ, ल अब हामी बिदा हुन्छ है।
हस्।
ल सबैले नमस्ते गरौँ है। नमस्ते। ल।
आधी रात थियो जुनेली बिछोड हुँदा को रात, परदेशी तकदिरले छुटायो तिम्रो मेरो साथ। आधी रात थियो जुनेली बिछोड हुँदा को रात। फेवा तालमा साइला डुङ्गा सालाला, सम्झनामा तिम्रो तस्बिरै झलला, सम्झनामा तिम्रो तस्बिरै झलला। बाँसैको सै सै नुगेर आयो चरीले टेकेर, म घुम्दै आएको यो नौलो ठाउँमा मायालाई देखेर। सेती नदी साइला बग्यो सालाला, सम्झनामा तिम्रो तस्बिरै झलला, सम्झनामा तिम्रो तस्बिरै झलला। सम्पूर्ण माइक्रोलिङ मुभी मिडिया हेरेर बस्नुहुने दर्शकहरूमा म बिशाखा शाहीको नमस्ते र मलाई भोट गर्न नबिर्सिनु होला। यदि मलाई भोट गर्ने आइडिया हजुरहरूले अझै पनि थाहा पाउनु भएको छैन भनेपछि म भन्न जाँदैछु। मलाई भोट गर्नको लागि मोबाइलको मेसेज बक्समा गएर क्यापिटल NGI space BS16 type गरेर 33001 मा सेन्ड गर्न सक्नुहुन्छ। सो प्लिज मलाई भोट गर्नुहोला भनेर म सम्पूर्ण दर्शकहरूलाई आग्रह गर्दछु। धन्यवाद।